कक्षा 10 को तपाईले रिटोटलिङ गर्नुभयो सप्लिमेन्ट्री इक्जामको भने तपाईलाई अब रिजल्ट कहिले आउँछ र रिजल्ट कहिले आउँछ र रिजल्ट कसरी हेर्ने। त्यसपछि तपाईले अर्को मनमा उब्जेको प्रश्न भनेको चाहिँ तपाईको कक्षा 10 को चाहिँ रिइक्जाम सप्लिमेन्ट्री इक्जाममा रिटोटलिङ गर्न साथ पास हुन्छ कि नै, यो तपाईको मनमा उब्जेको प्रश्न। यो तिनैवटाको उत्तर आज म तपाईलाई भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकन पनि दबाउनुहोला, भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। म अब विषयवस्तुतिर लान चाहन्छु। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को एसईईमा भर्खरै रिजल्ट पब्लिस भइसकेको छ सप्लिमेन्ट्री पूरकको भने त्यसमा धेरै साथीहरू फेल हुनुभएको छ र उहाँहरूले चाहिँ म पास छु, राम्रो गर्दा गर्दै पनि मेरो कम मार्क्स आएको हो, मैले चाहिँ राम्रो गरेको छु, एसईई बोर्डको मिस्टेक होला सम्भवतः भनेर चाहिँ तपाईँ मनमा लागेर तपाईँले चाहिँ रिटोटलिङ गर्नुभयो होला पक्कै पनि हैन। तपाईँले राम्रो गर्दा गर्दै पनि कम मार्क्स आएर अथवा चित्त नबुझेर चाहिँ तपाईँले रिटोटलिङ गर्नुभएको थियो होला। त तपाईँले अझै पनि रिटोटलिङ गर्नुभएको छैन भने मेरो पुरानो भिडियो हेर्नुहोला, हामी पनि तपाईँलाई रिटोटलिङ गराउन सघाउँछौँ र साइडमा मेरो पेज पनि छ, त्यहाँ तपाईँले पनि मेसेज गर्नुहोला, म त्यहाँबाट पनि तपाईँले अझै रिटोटलिङ गर्नुभएको छैन भने गर्न सक्नुहुन्छ। 21-22 गतेसम्म तपाईँको टाइम छ असोजको, यो कुरा बुझ्नुभयो। र तपाईँले कम मार्क्स आउँदा आउँदै चित्त नबुझेर तपाईँले रिटोटलिङ गर्नुभएको थियो भने यसको रिजल्ट भनेको चाहिँ तपाईँले जहिले जति छिटो गर्नुहुन्छ त्यति नै छिटो तपाईँको रिजल्ट आउँछ। भनेको मतलब टाइमिङ त तपाईँको छ, तपाईँको 21-22 गते असोजको 21-22 गतेसम्म तपाईँको टाइम छ रिटोटलिङको फर्म भर्ने। तर तपाईँकोले चाहिँ जुन दिन तपाईँको रिजल्ट आयो, जुन दिन तपाईँको रिजल्ट आयो कक्षा 10 को चाहिँ सप्लिमेन्ट्री ग्रेड वृद्धिको रिजल्ट आयो, त्यही दिनबाट चाहिँ तपाईँको फेरि त्यही दिन अथवा त्यसको भोलिपल्टबाट चाहिँ तपाईँको सम्भवतः रिइक्जाम यानि कि रिइक्जामको चाहिँ तपाईँले चाहिँ रिटोटलिङको फर्म खुलाएको थियो एसईई बोर्डले। रिटोटलिङको फर्म तपाईँले अनलाइनबाट भर्न मिल्छ। भरिसक्नु भएको थियो भने यसको रिजल्ट चाहिँ तपाईँले त्यही दिन भर्नुभएको थियो भने करिब करिब 10-12 दिनभित्रमा पहिलो चरणको आउँछ। त्यसपछि भोलिपल्ट पर्सिपल्ट भर्नुभएको थियो भने त्यसै गरी 15-20 दिन लाग्छ। यसरी नै तपाईँले क्रमशः पहिलो चरणको, पहिलो लटको, दोस्रो लटको, तेस्रो लटको गरेर चाहिँ क्रमशः आउँछ। त्यस कारणले गर्दाखेरि अनलाइनबाट फर्म भर्ने हो र अनलाइनबाट फर्म भर्न एकदम सजिलो छ, छिटो छ र धेरै साथीहरूले चाहिँ फर्म भर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र फर्म भरे अनुसार धेरै मान्छेहरू भएको कारणले गर्दाखेरि रिजल्ट पनि चेक गर्न टाइम लाग्छ। त्यस कारणले गर्दा जसले छिटो भर्छ त्यसको फर्स्टमा रिजल्ट आउँछ, जसले ढिलो भर्छ त्यसको दोस्रो चरण, तेस्रो चरण गरेर क्रमशः रिजल्ट आउँछ। यो कुरा बुझ्नुहोला। सम्भवतः अब हामीले के अनुमान अड्कल गर्न सकिन्छ भन्दाखेरि तपाईँको इक्जामको दिन अथवा भोलिपल्ट भर्नुभएको थियो भने तपाईँको 12-13 दिन 14 दिनभित्रमा पहिलो चरणको रिजल्ट आइसक्छ, आइसक्नु पर्ने नै हो। तपाईँको पहिलो चरणको चाहिँ 12, 13, 14 दिनभित्रमा आइसक्नु पर्ने नै हो। र त्यसै गरी तपाईँले भोलि पर्सिपल्ट भर्नुभएको छ भने 15, 16, 17 दिनभित्रमा आइसक्नु पर्ने हो। हेरौँ रिजल्ट तपाईँको एसईई बोर्डको वेबसाइटमा जाने, तपाईँले हेर्नको लागि तपाईँको रिजल्ट कहिले आउँछ तपाईँले बुझ्नुभयो होला। र अब रिजल्ट आइसकेको तपाईँले बुझिसक्नुपछि तपाईँले रिजल्ट हेर्ने तरिका पनि म यसै भिडियोमा अलिकति तपाईँलाई मौखिक भनिदिइहाल्छु। एसईईको चाहिँ वेबसाइटमा जानुहोला, एसईईको वेबसाइटमा गएर तल स्क्रोल गर्नुहोला, सूचनामा जानुहोला। सूचनामा गइसकेपछि त्यहाँनिर पहिलो चरणको एसईईको ग्रेड वृद्धिको रिटोटलिङको पहिलो लटको रिजल्ट भनेर लेखेको हुन्छ। त्यहाँ सूचनामा आएको छ भने तपाईँले त्यहाँ क्लिक गर्नुहोला। क्लिक गरेर चाहिँ त्यहाँ एउटा पिडिएफ आउँछ, त्यो पिडिएफ तपाईँले डाउनलोड गर्नुहोला। त्यही पिडिएफमा तपाईँको आफ्नो सिम्बल नम्बर र त्यसै गरी तपाईँको यहाँनिर तपाईँको आफ्नो कुन सब्जेक्टको गर्नुभएको थियो त्यो सब्जेक्ट हेर्नुहोला। त्यो सब्जेक्टमा तपाईँको आफ्नो सिम्बल नम्बर छ भने तपाईँ पास हुनुहुन्छ, सिम्बल नम्बर छैन भने तपाईँ फेल हुनुहुन्छ, तपाईँको चेन्ज भएन, तपाईँ कन्स्ट्यान्ट रह्यो भनेर बुझ्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ कहिले फर्म भर्नुभएको त्यो कुरा चाहिँ एकदमै सम्झिन जरुरी हुन्छ। त त्यहाँ तपाईँलाई भने हुन्छ, तपाईँको आज मैले भिडियो बनाउँदाखेरि 9-10 गते हो भने तपाईँले 9 गतेसम्मको चाहिँ आएको भनेर त्यहाँ लेखेको हुन्छ क्या रिजल्ट। 9-10 गतेसम्ममा जो जो साथीहरूले फर्म भर्नुभएको थियो रिटोटलिङको भने त्यो साथीहरूको चाहिँ आइसकेको रिजल्ट यसरी भनेर चाहिँ त्यहाँनिर भन्छ एसईईको वेबसाइटमा। तपाईँले यो कुरा बुझ्नुभयो। र तपाईँले रिजल्ट हेर्नको लागि चाहिँ पिडिएफ हुन्छ, त्यो पिडिएफमा तपाईँको आफ्नो सिम्बल नम्बर छ भने पास, सिम्बल नम्बर छैन भने चेन्ज भएन भनेर बुझ्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँलाई मैले अर्को के कुरा भन्न चाहन्छु भन्दाखेरि र रिटोटलिङ गर्न साथ पास हुन्छ त, यो कुरा धेरै साथीहरूको मनमा उब्जिएको छ। म तपाईँलाई यसको पनि बारेमा भनिहाल्छु। भिडियो अलिकति लामो भए तापनि एकदमै तपाईँको लागि महत्त्वपूर्ण हुनेछ है। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नुहोला, च्यानललाई तपाईँले सक्दो धेरै सामु पुर्याउनको लागि सेयर गर्नुहोला भिडियोलाई भन्न चाहन्छु। र तपाईँको चाहिँ रिटोटलिङ गर्ने साथ पास हुन्छ भन्ने हुँदैन। त्यस्तो हो भने त म पनि गरिहाल्थेँ, जो पनि गर्छ नि 500 रुपियाँ तिर्छ गर्छ नि, ठुलो कुरो भयो त भएन नि त। हो त्यही भएर चाहिँ तपाईँले राम्रो गर्दा गर्दै तपाईँ ट्यालेन्ट विद्यार्थी हो, राम्रो गर्दा राम्रो गरेका छौ, तपाईँकै सार्ने साथी यही सारेको पास भयो, तपाईँ चाहिँ फेल हुनुभयो भने तपाईँलाई डाउट लागेको छ, होइन म पास हुनु विद्यार्थी हो, मिस्टेक गरेको होला एसीले जस्तो लाग्छ भने रिटोटलिङ गर्ने, अनि मात्रै तपाईँको चेन्ज हुने सम्भावना हुन्छ। रिटोटलिङ गर्न साथ पास हुने भने पास हुन्छ भन्ने चाहिँ हुँदैन, नो ग्यारेन्टी है। त्यस कारणले गर्दाखेरि तपाईँले पास हुने मार्क्सको लेख्नु भएको छैन भने रिटोटलिङ नगर्नुहोला, किन पैसा खेर फाल्नुहुन्छ र। त्यसै कारणले तपाईँ पास हुने लेख्नु भएको छ, राम्रो गर्नुभएको छ, गर्दा गर्दै पनि तपाईँको कम मार्क्स आयो, चित्त बुझेन, एनजी लाग्यो भने चाहिँ तपाईँले रिटोटलिङ गर्न सक्नुहुन्छ। रिटोटलिङ अझै गर्नुभएको छैन भने हाम्रो फेसबुक पेज एभ्रिथिङ नलेज छ, त्यहाँ गएर तपाईँले म्यासेज गर्नुहोला, फलो गरेर म्यासेज गर्नुहोला, म युट्युबबाट आएको भनेर हामी गरिदिन सक्छौँ, अथवा तपाईँ पनि गर्न सक्नुहुन्छ। यो सबै कुराहरू बुझिसक्नु भएको छ भन्ने मैले आशा लिएको छु। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। आशा छ यो भिडियोलाई तपाईँलाई निकै नै हेल्प पुर्याउनेछ, सक्दो सेयर गर्नुहोला। सम्पूर्णलाई रिटोटलिङ गर्ने साथीहरूलाई पनि best of luck, best of luck, best of luck भन्न चाहन्छु। सक्दो सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला, माया गर्नुहोला। केही कुराहरू सोध्नु मन छ भने कमेन्ट गर्नुहोला। हस्त नमस्ते।